पृथ्वी भ्रष्ट भएको र उपद्रवले भरिएको थियो। जब परमेश्वरले मानिसमाथि दृष्टि गर्नुभयो तब त्यो भ्रष्ट भएको देख्नुभयो, किनकि पृथ्वीमा भएका सबै मानिसहरूले आफ्नो चालचलन भ्रष्ट पारिसकेका थिए। साँचो तपाईँ कुनै पनि धनी व्यक्तिको घरमा जानुहोस्, तपाईँ त्यो व्यक्तिको घरमा कहिले पनि सदस्य लिन सक्नुहुन्न। किन थाहा छ? त्यो घरमा तपाईँ जन्मिन भएको होइन। तर बाइबलमा यीशु ख्रीष्टले साह्रो राम्रो प्रतिज्ञा गर्नुभएको छ, म जहाँ छु तिमीहरू पनि त्यहीँ हुनेछौ। यीशुले यो कुरा बताउँदै हुनुहुन्छ। अनि आज म तपाईँलाई उत्साह गर्न चाहँदछु, तपाईँलाई त्यस्तो परमेश्वर चाहिएको छ जुन परमेश्वरको प्रतिज्ञा छ कि यीशु जहाँ हुनुहुन्छ अनि परमेश्वरको दाहिने हातमा परमेश्वरको साथमा हुनुहुँदछ। अनि उहाँले प्रतिज्ञा गर्नुभएको छ कि हामी पनि यीशु सँगै हुनेछौँ। What a marvelous, what a wonderful God we serve.
Word and life कार्यक्रमको उद्देश्य सृष्टिकर्ता परमेश्वरको प्रेम बाँड्न, सबै मानिसहरूको जीवनमा प्रार्थना गरिदिन, आशिष बोल्न, उत्साह बाँड्नमा समर्पित रहेको छ। दर्शकवृन्द, तपाईँ अहिले हेर्दै हुनुहुन्छ वर्ड एन्ड लाइफ चर्चको प्रस्तुति कार्यक्रम वर्ड एन्ड लाइफ।
सबैलाई यीशु ख्रीष्टको नाममा जय मसीह, नमस्कार। कस्तो हुनुहुन्छ? आज पनि तपाईँको टेलिभिजन स्क्रिन, रेडियो सेटमा यो कार्यक्रमद्वारा आउन पाउँदा हामी धेरै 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 आनन्दित छौँ। आज नि म तपाईँहरूको माझमा यस्तो किसिमको वचनलाई ल्याउन गइरहेको छु जो परमेश्वरले मेरो हृदयमा तपाईँहरूको लागि हाल्दै हुनुहुन्थ्यो। अनि आज परमेश्वरको वचन जब पनि आउँदछ, यसलाई तपाईँले विश्वासद्वारा यसलाई ग्रहण गर्नुहोस्। किनभने जब हामी यसलाई विश्वासद्वारा ग्रहण गर्दछौँ नि, जसरी परमेश्वरको वचनलाई डिजाइन गरिएको छ त्यो तपाईँ र मेरो जीवनमा कार्य गर्न लाग्नेछ। मण्डली, म आज तपाईँहरू प्रत्येकलाई यो वचनमा स्वागत गर्न चाहँदछु। आज म तपाईँलाई the door that leads to God, है, परमेश्वरसम्म पुग्ने ढोकाको बारेमा म प्रचार गर्न गइरहेको छु। किनभने हामी धेरैजनालाई के लाग्छ भने त्यहाँ परमेश्वरसम्म, सृष्टिकर्तासम्म पुग्नका लागि ढोकाहरू छ। अनि त्यो ढोकाहरू चाहिँ कुन ढोकाले चाहिँ हामीलाई पुर्याउँदछ, कुन चाहिँ वेले हामीलाई परमेश्वर कहाँ पुर्याउँदछ, हामी धेरै पटक यो कुरोमा अन्यल हुँदछौँ। तर आज म तपाईँहरूलाई परमेश्वरको वचन यूहन्ना 14 अध्यायको 1 देखि 6 पदसम्म परमेश्वरको वचनलाई लिएर जान चाहन्छु। यहाँ यीशु ख्रीष्टलाई चेलाहरूलाई सोध्दैछन्, किनभने यीशुले आफ्नो स्वर्गीयरणको कुरा भन्दै हुनुहुन्छ। अनि यो समयमा चेलाहरूले जब पनि यीशुलाई सोध्दछन्, यो यीशु ख्रीष्टसँगको संवाद चाहिँ म अब तपाईँहरूलाई यूहन्ना 14 अध्यायको 1 देखि 6 सम्म पढ्न चाहन्छु। तिमीहरूको हृदय व्याकुल नहोस्, तिमीहरू परमेश्वरमाथि विश्वास गर्छौ, म माथि पनि विश्वास गर। है, मेरो पिताको घरमा बस्ने ठाउँहरू धेरै छन्, त्यसो नभए के म तिमीहरूलाई भन्ने थिएँ र कि तिमीहरूको निम्ति ठाउँ तयार पार्न म गइरहेछु। अनि गएर तिमीहरूको निम्ति ठाउँ तयार पारेपछि म फेरि पनि आउनेछु र तिमीहरूलाई म कहाँ लैजानेछु र जहाँ म छु त्यहीँ तिमीहरू पनि हुनेछौ। बाइबलको परमेश्वरको सुन्दरता चाहिँ के हो थाहा छ? उहाँ जहाँ हुनुहुन्छ त्यहाँ हामी पनि हुनेछौँ। उहाँ स्वर्गमा हुनुहुँदछ। अनि परमेश्वरको वचनले के भन्दछ कि यीशु ख्रीष्टद्वारा चाहिँ अब परमेश्वरले स्वर्गीयसँग हामीलाई ट्युन गर्न भएको छ। आज तपाईँ कुनै पनि धनी व्यक्तिको घरमा जानुहोस्, तपाईँ त्यो व्यक्तिको घरमा कहिले पनि सदस्य लिन सक्नुहुन्न। किन थाहा छ? त्यो घरमा तपाईँ जन्मिन भएको होइन। तर बाइबलमा यीशु ख्रीष्टले साह्रो राम्रो प्रतिज्ञा गर्नुभएको छ, म जहाँ छु तिमीहरू पनि त्यहीँ हुनेछौ। यीशुले यो कुरा बताउँदै हुनुहुन्छ। अनि आज म तपाईँलाई उत्साह गर्न चाहँदछु, तपाईँलाई त्यस्तो परमेश्वर चाहिएको छ जुन परमेश्वरको प्रतिज्ञा छ कि कि यीशु जहाँ हुनुहुन्छ अनि परमेश्वरको दाहिने हातमा परमेश्वरको साथमा हुनुहुँदछ। अनि उहाँले प्रतिज्ञा गर्नुभएको छ कि हामी पनि यीशु सँगै हुनेछौँ। What a marvelous, what a wonderful God we serve. कति महान परमेश्वर जसको हामी सेवा गर्दछौँ। यीशुले 4 पदमा यसरी भन्दछ, जहाँ म गइरहेको छु तिमीहरू त्यहाँ जाने बाटो चिन्छौ। थुमाले उहाँलाई भने, हे प्रभु, तपाईँ कहाँ जाँदै हुनुहुन्छ? हामी जान्दैनौँ, तब हामीले बाटो कसरी चिन्ने? चेलाहरूले सोध्दैछन् कि बाटो कसरी चिन्ने नि? How do I know the way where you are going? अनि 6 पदमा यीशुले साह्रो मिठो शब्द भन्नुभएको छ। अनि मलाई लाग्छ यो पद सबैभन्दा पावरफुल पदहरूमध्येमा एउटा पद पनि हो, जसले हाम्रो अनन्ततालाई निश्चयता दिएको छ। हेर्नुहोस् है, it gives us the guarantee. Oh, we will know the Father, we will know the Creator. हामी सृष्टिकर्तालाई जान्नका लागिलाई त्यो निश्चयता यो 6 पदले दिएको छ। अनि यीशुले यसरी भन्नुभयो, यीशुले तिनलाई भन्नुभयो, बाटो, सत्य र जीवन मै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन। हेर्नुहोस् है, तपाईँ र मलाई यीशुले कन्क्रिट इक्जाम्पल सहित एउटा पदलाई तपाईँ र मेरो अगाडि ल्याउँदै हुनुहुन्छ। यीशुले तिनीहरूलाई भन्नुभयो, हामी बाटो कसरी चिन्ने नि गुरुज्यू भन्दै गर्दा यीशुले के भन्नुभयो? म नै बाटो, म नै सत्य र म नै जीवन हो। अनि यीशुले के भन्नुभयो? मद्वारा बाहेक पिता कहाँ कोही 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 आउन सक्दैन। हेर्नुहोस् है, मानिसको अल्टिमेट, ह्युम्यानिटीको अल्टिमेट क्वेसन चाहिँ के हो थाहा छ? कि कसरी म सृष्टिकर्ता कहाँ पुग्न सक्छु, कसरी म स्वर्ग पुग्न सक्दछु, कसरी मैले अनन्त जीवनलाई प्राप्त गर्न सक्दछु। अनि तपाईँ जो कोही पनि आज हुनुहुँदछ नि, यो प्रश्न तपाईँको हृदयमा पनि छ। No one is exempt from this question, किनभने यो क्वेसन चाहिँ नि हरेक मानव जातिले सोचेको क्वेसन हो, आफैलाई प्रश्न गरेको क्वेसन हो प्रिय। त्यस कारणले गर्दाखेरि नि चाहे तपाईँ धनी होस्, चाहे तपाईँ गरिब होस्, चाहे तपाईँ पढेको होस्, चाहे नपढेको होस्, चाहे तपाईँ विकसित राष्ट्रमा होस्, चाहे तपाईँ अविकसित राष्ट्रमा होस्, चाहे तपाईँकोमा धनवान होस् या धन सम्पत्ति नभएको होस्, तपाईँ आज जुनै पनि पृष्ठभूमिमा हुनुहुन्छ भने नि कुनै न कुनै समय तपाईँले आफ्नो हृदयमा यो प्रश्नलाई गर्नुभएको थियो, कसरी म सृष्टिकर्ता कहाँ पुग्न सक्छु, कसरी म परमेश्वर कहाँ पुग्न सक्छु, कसरी म त्यो अनन्त जीवनलाई प्राप्त गर्न सक्दछु। हेर्नुहोस् है, आज धेरै भ्रम छ मानिसकोमा। हेर्नुहोस् है, धेरै भ्रम चाहिँ के हो भन्दाखेरि चाहिँ नि every way is highway to God. हेर्नुहोस् है, सबैको प्रब्लम के हो? There is delusion in the humanity because there is every way is the highway to God. But the Bible is so clear. Bible चाहिँ यति क्लियर छ मण्डली कि बाइबलले भन्दछ यीशु मात्रै बाटो, अनि यीशु मात्रै सत्य, अनि यीशु मात्रै जीवन हुनुहुँदछ। अनि उहाँले यो एरोगेन्समा, घमण्डमा, अहमपनामा बोल्नु भएको होइन, किनभने परमेश्वर कहाँ पुग्नका लागि एउटै मात्रै बाटो उहाँले हाम्रो लागि प्रबन्ध गर्नुभएको छ। And that is only Jesus. हेर्नुहोस् है, पिता कहाँ जानका लागिलाई, सृष्टिकर्ता कहाँ जानका लागिलाई एउटै मात्रै बाटो छ, त्यो चाहिँ येशू। Jesus is the door to Father. Jesus is the way to the Creator. Jesus is the way to the Father. Hallelujah. Wow. हेर्नुहोस् है, म तपाईँलाई नि अङ्ग्रेजीमा पनि यो पदलाई यूहन्ना 14 अध्यायको 6 पदलाई पढ्न चाहन्छु। एनकेजेबी भर्जनबाट, म न्यू किङ जेम्स भर्जनबाट पढ्न चाहन्छु। I am the way, the truth and the life. No one comes to the Father except through me. हेर्नुहोस् है, यहाँ बाइबलले के भन्दछ? I am the way भनेको चाहिँ नि यो चाहिँ डेफिनेट आर्टिकल हो। जस्तो उदाहरणको लागिलाई त्यहाँ एउटा मात्रै घाम छ, जब एक प्रकारको मात्रै हुँदछ, there is only one, then only हामी द भन्ने आर्टिकललाई युज गर्न सक्छौँ। हेर्नुहोस्, अनि यहाँ यो पदमा तपाईँले हेर्नुभयो भने I am the way. यीशुले यो भन्नु भएन है, हजारौँ बाटोमा म एउटा बाटो, यो भन्नु भएन। Jesus did not say in thousands of the way to the Father I am one of the way भन्नु भएन। तर यीशुले के भन्नुभयो? म मात्रै बाटो हुँ। कसकोमा जानुको लागिलाई? परमेश्वर कहाँ जानका लागिलाई, अनन्त जीवनको ढोका खोलिनका लागिलाई, पिता कहाँ जानका लागिलाई, मानिसको मुक्ति र मोक्ष हुनका लागिलाई। बाइबलले के भन्दछ कि तपाईँ र मलाई एउटै मात्रै बाटो दिएको छ, त्यो हो येशू ख्रिस्ट। किनभने त्यहाँ धेरै घाम छैनन्। हेर्नुहोस् है, त्यहाँ बाटो पनि धेरै छैनन्। जस्तो उदाहरणको लागिलाई संसारमा धेरै नेपाल छैन, एउटा मात्रै नेपाल छ। And we can say the same article चाहिँ नि जब एउटा प्रकारको मात्रै हुँदछ, त्यहाँ चाहिँ हामी के भन्न सक्छौँ? त्यहाँ चाहिँ द आर्टिकललाई युज गर्न सक्छौँ। अनि यीशुले एक्ज्याक्टली के भन्नुभयो? I am the way and I am the life, I am the truth. हजारौँ सत्यतामा म एउटा सत्य भन्नु भएन उहाँले, तर उहाँले के भन्नुभयो? म नै सत्य हुँ, मभन्दा अरू कोही सत्य छैन। अनि यो चाहिँ बाइबलको सबैभन्दा कोर म्यासेज हो प्रिय। बाइबलको कोर म्यासेज चाहिँ के हो भने it is only through Jesus, येशू ख्रिस्टद्वारा मात्रै तपाईँ र म पिता कहाँ जोडिन सक्छौँ। There is no other way. अरू कुनै बाटो छैन। भ्रममा नपर्नु होला, किनभने जब हामी बाइबलको 66वटा पुस्तकमा पल्टाएर हेर्दछौँ, एउटै नाउँ मात्रै दिएको छ, त्यो नाउँ येशू नाउँ हो। त्यो नाउँ येशू नाउँ हो। 14 पदको तपाईँले खण्डलाई हेर्नुभयो भने चेलाहरूले सोध्न लाग्दछन्, गुरुज्यू हामी कसरी बाटो थाहा गर्ने? अनि यीशुले सरासरी भन्नुभयो, यीशुले तिनीहरूलाई भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ। हेर्नुहोस् है, म बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन। तपाईँ कुनै पनि जुक्ति लगाउनुहोस्, सृष्टिकर्ता कहाँ पुग्नका लागिलाई कुनै पनि बाटोले पनि तपाईँ र मलाई सृष्टिकर्ता कहाँ पुर्याउन सक्दैन। It is only Jesus. Come on, it is only Jesus. Come on, एकचोटि, it is only Jesus, because He is only the way to the Father. हेर्नुहोस् है, उहाँ मात्र त्यो बाटो हुनुहुन्छ, एउटा बाटो होइन, त्यो उहाँ मात्र बाटो हुनुहुन्छ जसले सृष्टिकर्ता कहाँ हामीलाई पुर्याउँदछ। यीशुले के भन्नुभयो? म नै बाटो। यीशुले के भन्नुभयो? म नै सत्य। यीशुले के भन्नुभयो? म नै जीवन। मद्वारा मात्रै पिता कहाँ पुग्दैछ है, मद्वारा मात्रै तिमीहरू। अर्को भाषाले भने Jesus is only way to the Father who is the creator. यीशु मात्रै त्यो बाटो हुनुहुन्छ जसले पिता कहाँ पुर्याउँदछ, जो हाम्रो सृष्टिकर्ता हुनुहुन्छ। That is then period. पिरियडको अर्थ चाहिँ के हो थाहा छ? Period means no further discussion. That's it. When we say, जब हामी भन्छौँ कि यीशु मात्रै पिता कहाँ जानका लागि बाटो हुनुहुँदछ नि, that's period. भनेपछि no more discussion, that's the truth, that is established. त्यो स्थापित भइसकेको सत्य हो, त्यसलाई कुनै पनि अरू के चाहिँदैन, एक्सप्लेनेसन चाहिँदैन।
Wow, that's so powerful. किनभने यीशु मात्रै बाटो र सत्य र जीवन हुनुहुँदछ। म तपाईँलाई नि अर्को पनि बाइबलको एउटा खण्डलाई बताउन चाहँदछु। जब मानव जातिले पाप गरे परमेश्वरको विरुद्धमा, जब हामी उत्पत्ति 6 अध्यायको 11 देखि 16 पढ्छौँ, परमेश्वरको दृष्टिमा पृथ्वी भ्रष्ट भएको र उपद्रवले भरिएको थियो। जब परमेश्वरले मानिसमाथि दृष्टि गर्नुभयो तब त्यो भ्रष्ट भएको देख्नुभयो, किनकि पृथ्वीमा भएका सबै मानिसहरूले आफ्नो चालचलन भ्रष्ट पारिसकेका थिए। 13ले भन्दछ, यसकारण परमेश्वरले नुहालाई भन्नुभयो, के भन्नुभयो? सबै मानिसहरूको अन्त गर्न मैले अठोट गरेको छु, किनभने पृथ्वी तिनीहरूद्वारा उपद्रवले भरिएको छ। हेर, म तिनीहरूलाई पृथ्वी समेत नाश गर्नेछु। 14 पदले यसरी भन्दछ, तैँले खोपेर काठको एउटा जहाज बनाउनु। हेर्नुहोस् है, जहाजमा कोठा कोठा बनाउनु, त्यसलाई भित्र बाहिर अलकचोरले लिप्नु। प्रभुले के भन्नु, म पानी पठाउनेछु, म जल प्रलय पठाउनेछु, म संसारलाई नष्ट गर्नेछु, मेरो जजमेन्ट आउँदैछ, मेरो न्याय आउँदैछ। तर बाइबलले के भन्दछ कि परमेश्वरले नुहालाई भन्नुभयो, तँ बाँच्न चाहन्छस् भने तैँले एउटा नौका बनाउनु, त्यो न्यायमा, त्यो जजमेन्टमा, पानीमा तँ त्यो नौकामा बाँच्नेछस्। हेर्नुहोस् है, अनि तैँले हो त्यसरी बनाउनु, जहाजको लम्बाइ 140 मिटर, चौडाइ 23 मिटर र उचाइ 14 मिटरको होस्। जहाजमा उज्यालो आओस् भनेर त्यसको मास्तिर माथिपट्टि एक हात छोडेर टुङ्ग्याउनु। जहाजको ढोका त्यसका एकपट्टि मात्रै राख्नु, पहिलो र दोस्रो तला भएको त्यो बनाउनु। तपाईँले यहाँ हेर्नुभयो भने यो नुहाको जहाजले चाहिँ नि, the Noah's Ark is a foreshadow of a Christ. यीशु ख्रिस्टलाई जनाउँदछ यो नुहाको जहाजले। हेर्नुहोस् है, यो फ्लडले जो जल प्रलय हुन गइरहेको छ, that represent the judgment upon sinner. हेर्नुहोस् है, त्यो चाहिँ नि यीशुलाई विश्वास नगर्ने व्यक्तिहरूको माथि आउने दण्डको बारेमा त्यो जल प्रलयले बताउँदछ। अनि त याद गर्नुहोस्, त्यो नौकामा नि अरू कुनै ढोका छैन, त्यो नौकामा एउटा ढोका मात्रै छ। अर्को नौकाभित्र पस्ने नौकाले कसलाई जनाउँदछ? यीशु ख्रिस्टलाई जनाउँदछ। त्यो यीशु ख्रिस्टलाई हामीले नौकाको रूपमा हेर्दै गर्दाखेरि त्यो नौकामा एउटा ढोका मात्रै छ। त्यो नौकाभित्र जसरी प्रवेश गर्नका लागिलाई, बाँच्नका लागिलाई, त्यो दण्डबाट, त्यो जल प्रलयबाट बाँच्नका लागिलाई एउटा ढोका जस्तो छ नि, एक्ज्याक्टली यीशु ख्रिस्ट पनि एउटा ढोका हुनुहुन्छ। There is not many ways to Father. आज म तपाईँलाई उत्साह गर्न चाहँदछु, तपाईँ यो भ्रममा नपर्नुहोस्, किनभने नि यो भ्रममा तपाईँ पर्नुभयो भने नि तपाईँको कुनै पनि बहानाले नि एक दिन जब यीशु आउनुहुन्छ नि त्यो ढोका बन्द भइसकेको हुँदछ। त्यो ढोका यीशु हुनुहुन्छ। त्यो ढोकाद्वारा मात्रै पिता कहाँ जान सकिन्छ। जसरी त्यो ढोकाद्वारा मात्रै त्यो नौकाभित्र पसेर नि त्यो जल प्रलयको दण्डबाट बाँच्दथ्यो नि, इन the same way तपाईँ पनि अनन्त अनन्तको मृत्युबाट, तपाईँ अनन्त अनन्तको नरकबाट, मैले तर्साउनु खोजेको होइन मण्डली तपाईँलाई, किनभने हाम्रो परमेश्वरको वचनले नै त्यो कुरोलाई भन्दछ। प्रिय मानिसले यीशुलाई चिनेन भने नि उनीहरू अनन्त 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 नरकमा, अनन्त दण्डमा, अनन्त त्यो आगोमा पर्दछ। आज यो टेलिभिजन कार्यक्रम, यो रेडियो कार्यक्रम तपाईँहरूको माझमा ल्याउँदै गर्दाखेरि त्यो ढोका यीशु ख्रिस्ट हुनुहुन्छ, जुन ढोकाद्वारा त्यो नौकामा प्रवेश गर्न सकिन्छ, जुन ढोकाद्वारा पिता कहाँ जान सकिन्दछ।
त्यतिखेर कुनै पनि असल काम, जब पनि तपाईँको मृत्यु भइसक्दछ नि प्रिय, न्याय त अलरेडी हो तपाईँ र मेरो लागि घोषणा भइसकेको छ। किनभने बाइबलले भन्दछ जतिले येशूलाई विश्वास गर्छन् नि उनीहरूले परमेश्वरको सन्तान हुने हक पाउँदछन्। इनफ्याक्ट बाइबलले के भन्दछ, उनीहरू मृत्युदेखि जीवनमा सरेका हुँदछन्, उनीहरू अन्धकारदेखि उज्यालोमा सरेका हुँदछन्, उनीहरू परमेश्वर त्यो दुष्टदेखि नै परमेश्वर कहाँ सरेका हुँदछन्। अनि आज म तपाईँहरू प्रत्येकलाई उत्साह गर्न चाहन्छु, त्यो ढोकाद्वारा पिता कहाँ जानुहोस्। त्यो ढोकाद्वारा तपाईँ पिता कहाँ जान सक्नुहुँदछ। त्यो ढोकाद्वारा पिता कहाँ सृष्टिकर्तासँग तपाईँ मिलाप हुन सक्नुहुँदछ। आज म तपाईँहरू प्रत्येकलाई उत्साह गर्न चाहन्छु, जजना मलाई तपाईँ हेर्दै हुनुहुन्छ, त्यो ईश्वर कहाँ, त्यो सृष्टिकर्ता कहाँ तपाईँ जब पनि आउनुहुँदछ नि, तपाईँ कोहीद्वारा होइन, यीशुद्वारा मात्रै। किनभने यीशुले कराई कराई यो कुरालाई भन्नुभयो, म मात्रै बाटो हुँ है, मद्वारा मात्रै तिमीहरू पिता कहाँ जान सक्दछौ है, मद्वारा मात्रै तिमीले साँचो ईश्वर सनातनको परमेश्वरलाई तिमीले प्राप्त गर्न सक्दछौ। आज मेरो तपाईँलाई प्रश्न छ, के तपाईँले त्यो परमेश्वरलाई ग्रहण गर्नुभएको छ? के तपाईँ त्यो परमेश्वरलाई चिन्न भएको छ? कि त्यो परमेश्वरलाई तपाईँ चिन्न चाहनुहुँदछ? अनि तपाईँ भन्दै हुनुहुन्छ होला, पास्टर विनय, म कसरी त्यो सृष्टिकर्ता कहाँ जान सक्दछु? There is only one way. There is only one door. There is only one way to the Father. त्यो चाहिँ यीशु हुनुहुँदछ, यीशु हुनुहुँदछ, यीशु हुनुहुँदछ। नपर्खिनुहोस्, त्यो यीशुद्वारा तपाईँ परमेश्वर कहाँ जोडिन आवश्यक छ। तपाईँ भन्नुहुन्छ होला, पास्टर विनय कसरी? सपोज तपाईँले यो सिम्पल प्रार्थना मसँग गर्नुहुँदछ नि, तपाईँ परमेश्वर कहाँ परमेश्वरको सन्तान बनिन सक्नुहुँदछ। तपाईँ परमेश्वरको राज्यमा प्रवेश गर्नुहुँदछ। आउनुहोस् यो प्रार्थना गरौँ त। स्वर्गीय पिता, म यीशु ख्रीष्टको नाउँद्वारा तपाईँको कहाँ आउन चाहँदछु। मेरो मुखले यीशुलाई प्रभु भनिकन स्वीकार्दछु। मेरो हृदयले यीशुको पुनरुत्थानमाथि विश्वास गर्दछु। मेरो हृदयमा आउनुहोस्, म यीशुद्वारा परमेश्वर कहाँ आउन चाहँदछु। मलाई सन्तान बनाउनुहोस्। आजदेखि म तपाईँको लागि जिउनेछु। धन्यवाद येशू प्रभुको नाममा, आमेन, आमेन। How simple is that? जब पनि हामी यीशु कहाँ आउँदछौँ, हामी पिता कहाँ पुग्न सक्छौँ। अनि त्यो प्रतिज्ञा केवल यीशुको नाउँमा मात्रै गरिएको छ। प्रभुले सबैलाई आशिष दिएका हुन्। हामी यही समयमा अर्को हप्ता तपाईँको टेलिभिजन स्क्रिन, तपाईँको रेडियो सेटमा आउने बाचा गर्दछौँ। प्रभुले सबैलाई आशिष देऊन्। जय मसीह, नमस्कार।
दर्शकवृन्द, हामी आशा गर्दछौँ आजको वचनद्वारा परमेश्वर तपाईँको जीवनमा शक्तिशाली रूपमा बोल्नु भएको छ। यदि यो कार्यक्रमद्वारा तपाईँ आशिषित हुनुभएको छ भने स्क्रिनमा दिइएको ठेगानामा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। कार्यक्रमको ठेगाना यस प्रकार छ। कार्यक्रम Word and Life, email wordandlifechurch@gmail.com, mobile 98138 28844, 98138 28844। तपाईँ हामीसँग फेसबुकमा पनि जोडिन चाहनुहुन्छ भने स्क्रिनमा देखाइएको ठेगानामा हाम्रो पेजलाई लाइक वा सेयर गर्नुहोस् र यो कार्यक्रमको युट्युब च्यानलमा पनि जोडिन चाहनुहुन्छ भने स्क्रिनमा देखाइएको च्यानललाई सब्सक्राइब र सेयर गर्नुहोस्। दर्शकवृन्द, हामी निरन्तर तपाईँको निम्ति सृष्टिकर्ता परमेश्वरसँग प्रार्थना गरिरहेका छौँ। यदि तपाईँको कुनै पनि प्रार्थनाको विषय छ भने हामीलाई हाम्रो इमेल र मोबाइल नम्बरमा प्रार्थनाका विषयहरू पठाउन सक्नुहुनेछ। आजलाई यति नै। अर्को श्रृङ्खलामा अर्थपूर्ण सन्देशको साथमा हामी उपस्थित हुनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। हवस् त, जय मसीह, नमस्ते।